काङ्ग्रेसको पुस्ताले सारा त्यो फेरि आरजु देउवाका मानव तस्करका नेतृत्व गरिरहेकी भ्रष्टाचारकी कुलदेवी फेरि आरजु देउवाको ऊबाट फेरि आचा फेरि मेरो होइन। ए खगेन्द्र सुनारले मलाई हिटलर भन्दा पापी कोही छ भने त्यो अहिलेको केपी ओली हो, हिटलर भन्दा अपराधी कोही छ भने त्यो अहिलेको गृहमन्त्री हो। पापी र अपराधीहरूले नेतृत्व गरेको यो संरचनाबाट त्यति ठुलो आश गरिनु हुँदैन भन्ने यत्रो कुरा बजारमा आइसकेपछि नाङ्गै भुतुङ्गै बजारमा देखिसकेपछि अब अलिकति नैतिकता भन्ने हुनु पर्दैन।
किनभने आफ्नो क्याबिनेटको
यो कुरा काङ्ग्रेसले एमाले नबुझ पर्नुहोस्, यो कुरा सरकारले काङ्ग्रेसले एमाले बुझ्दैन भने दलितले बुझिसकेका छन्, दलितले चाहिँ बुझेका छन् फेरि यो कुरा। देउबा समर्थक ग्रुप संसारमा मान्छेले आरजु देउबा भन्दा के बुझ्छ? आरजु राणाको यो व्यवस्था आउनुमा त्यो राणाको छोरीको के योगदान छ भने क्या काङ्ग्रेसमा? म त यो अचम्मै मानेको छु। लोग्ने सुन्नु न, मैले भने लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, छोरो उतापट्टिको जिएम हुने, भतिजो उतापट्टिको मन्त्री हुने, सासुआमा उतापट्टिको राजदूत हुने, एउटै घरमा एउटै थरमा एउटै कोठाभित्र एउटै ओछ्यानमा यता छाम्यो प्रधानमन्त्री भेटिने, यता छाम्यो मन्त्री भेटिने, गोडानमा छाम्यो मन्त्री भेटिने, राजदूत भेटिने, अनि त्यस्ता काङ्ग्रेसलाई चाहिँ दाइ जय नेपाल भनेर हिँड्न पर्ने अरे।
डेमोक्रेटका लागि छ त, प्रजातन्त्रका लागि।
फेरि हजुरको जन्मदिनको दाइ भाउजूको वैवाहिक वर्षकाँडको हार्दिक मङ्गलमय शुभकामना छ भने हिँड्यान पुस्ताहरू। भाउजूको सफल कार्यकालको दलितले आरजु देउबाको सफल कार्यकालको शुभकामना दिएर सुहाउँछ? दलितले त्यो अहिलेको गृहमन्त्रीसँग हात मिलाएर आदरणीय दाईको कस्ता यो मान्छेको चेतना स्तर होला आजको दिनमा। फेरि सारा गृहमन्त्रीका फुस्टाहरूले मात्र फेरि सेयर गरेका छन् फेरि यसलाई फेरि हेर्नुहोस्। मलाई हिजो बडो पूजा यसलाई आरजु यो मजा चाहिँ के लाग्छ भन्दा म तपाईँलाई आज मनदेखि भन्दा म हिजो होइन
फेरि तपाईँले यस्तो गम्भीर आरोप लाउँदै गर्दाखेरि फेरि भरे साँझै एरेस्ट हुने फेरि अवस्था आउन सक्छ।
मैले फेरि हेर्नु, मैले फेरि भने यो काङ्ग्रेससँग म कता फर्केर लड्नु पर्ने, मैले भने म पुरा तयार छु के, म फुल मुडमा छु यिनीहरूसँग लड्ने। मैले भने यिनीहरूसँग म फुल मुडमा छु क्या लड्ने यिनीहरूसँग। मलाई हिजो यसो साथीहरू भने हे दाइ तपाईँको त यस्तो आयो भने, मैले भने ए भाइ आउनुपर्छ। बल्ल एउटा दलितको मुद्दालाई लिएर गृह मन्त्रालयमा छलफल भइरहेको छ क्या आज। बल्ल दलितलाई दिने एउटा दलितले यिनको निध हराम गरेका छ नि त बल्ल।
एउटा दलित केटोले गृह मन्त्रालय हलाइरहेछ होइन?
गृह मन्त्रालय मैले भने यो त ठिक कुरा हो भाइ यार। यो कर्मले गर्दा आज समाजमा हाम्रा भाइ बहिनीहरूको उथल पुथल भएको छ, हाम्रा समुदायले सुत्न पाएको छैन, हाम्रा समुदायले निदाउन पाएको छैन, ढुक्कले खाएर सुक्खले सुत्न पाएको छैन भने यी सामन्तीहरूलाई म सुत्न दिन्छु, फेरि यिनलाई पनि म सुत्न दिन्छु, यिनलाई पनि सुत्न दिन्न। त्यसैले तपाईँले भनेको जस्तो परिचालित पात्र हो भन्दै गर्दा म परिचालित पात्र नै हो। सेतो तपाईँ अजित मिजारहरूका आत्माले मेरा भित्र चाहिँ मलाई सुत्न दिएका छैनन्, उनीहरूले मलाई परिचालन गरेका छन्। त्यसैले यिनको कहिले कठानो समाउनु पर्नेछ, घाँटी हटाउनु पर्नेछ, यिनलाई कहाँ कहाँ समाउनु पर्ने हो त्यो कुरामा चाहिँ हामी क्लियर रूपमा लागेका छौँ र यो गरिन्छ पनि। फेरि आखिरले गर्दाखेरि यसलाई कसरी बुझिनुपर्छ भने यो खगेन्द्र सुनार एक्लै छ भन्ने यिनीहरूलाई त्यो पर्या छ भने लगेर थुन्ने मुद्दा चलाउने, एक्लैलाई त्यसरी बजारमा हिँड्न दिनु भएन नि त। एक्लै छ भन्ने लागेको छ भने थुनेर मुद्दा चलाउने, हतकडी लाउने। मैले आजको मितिमा पनि फेरि बार बार यो रमेश लेखकलाई भन्ने कुरा के हो भने तिमीले गरेको अपराध अपराध होइन र मैले त्यो बोलेको कुरा चाहिँ असत्य हो भने हात यहीँ छ, तिमी त्यहीँ छौ, पुलिस यहीँ छ, हतकडी लाऊ भाइ। होइन भने मैले फेरि पनि भने यो पानी मुनि गए पनि छोडिने, आजको भोलि छोडिने विषय होइन। भने गृहमन्त्री अहिले पनि मान्छेहरू फुस्टाहरू लगाएर नि खोजिरहेको छन् नि त। हामीले त्यतातिर सल्किया भए अझै अर्को झडप भइसक्थ्यो। मैले भने यिनका लिखा जुम्रा भुसुनाहरूसँग कहाँ लड्नु पर्ने हो, हामी तयार छौँ, हामीसँग पनि छ।
मैले
अन्याय भएको छ, अत्याचार भएको छ, बलात्कार भएको छ, नवराजहरूको मृत्यु कुनै काल्पनिक होइन, नेहा सत्येन्द्रहरूको जोडी कुनै काल्पनिक जोडी होइन।
हो।
उनीहरूमाथिको अत्याचार दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ, बजारमा देखिया छ, एचडी क्वालिटीमा छ। गृहमन्त्रीले गरेको अपराध पनि छर्लङ्ग बाहिर मिडियामा सबैले संसारले देख्ने गरी आइसकेको छ। यो सुनार परिचालित हो, खगेन्द्र सुनार डलरवादी हो, खगेन्द्र सुनार यो वादी, ए भाइ जे वादी भन्छस् भन्नु मलाई केही मतलब छैन। तर दलितलाई जसले हेप्छ, दलितलाई जसले चेप्छ, दलितहरूमाथि जसले हिंसा गर्छ, ती सबै हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूसँग जस्तो सुकै कुरा दाउमा राखेर पनि लड्नुपर्ने कुरामा हामी तयार। देशको राजालाई कोही एलियन आएर त राजा भइस् भने आएर होइन, चारजना त्यहाँका सामन्ती ठकुरीहरू जम्मा भए, ल तैँले मलाई राजा मान्ने, एउटा कचौरो टाउका लाएर प्वाक लाएर म चाहिँ राजा भएँ, तँ चाहिँ सेनापति भइस्, तँ चाहिँ यो भयो, मानेन भने नाक काट्नु कान काट्नु भनेर आफैले आफैलाई घोषणा गरे होइन नि राजा भनेर। न को आएर घोषणा गरिदिया त? यहाँको नेपालको राजालाई जङ्गबहादुरलाई त प्रधानमन्त्री कसले घोषणा? यी चारजना जम्मा भए, मलाई मानेनस् भने यो तरबारले ठोक्छु भने यता एउटा तरबार समातेर उभियो, उतापट्टि एउटाले चाहिँ बटुको टाउका हालेर चाहिँ मै राष्ट्र के अरे राजा भयो भनेर हिँड्यो। घोषणा कसले गरिदिनु पर्ने हो? त्यसैले यहाँ पनि अब हाम्रा आजका लासहरू भेरी नदीको चिसो पानीमा सयौँ फिट मुनि गएर तानेर यो काँधमा बोकेर आउँदै गर्दा म त्यसै लागे आएन सर मान्छे। मेरो आजको मितिमा मलाई 1 रुपियाँ डलरको कुरा छैन सर। यहाँ मलाई आजको मितिमा तेरो जिन्दगी, मलाई पनि म मेरो जिन्दगी दाउमा राखेर लडिरहेको छु, मान्छे डलर के हार्ने भन्छ फेरि यो डलर खानलाई। यो डलर मैले फेरि पनि भनेको कुरा के हो भने नवराजको मृत्युहरू नजिकबाट नाङ्गो आँखाले देखिसकेपछि भाइको मृत्यु सहन नसकेर लाग्यो हो क्या सर। हामी अजित मिजारका लासहरू देख्न नसकेर लाग्यो। अजित मिजारका आमाहरूले प्रत्येक दिन रुँदै फोन गरेका कारणले त्यस कारण लागेको हामीले एक दिन यो संसार छोड्नुपर्छ भन्ने हामीले बुझेका छौँ। तर यिनको निध हराम गरेर संसार छोड्नुपर्छ भन्नेमा हामी क्लियर भएर लागेका छौँ। त्यसैले यिनका गोप्यभन्दा गोप्य कुरा ल्याउने बाहिर सार्वजनिक गर्ने भाइ, मेरो के जान्छ? गृहमन्त्री ढल्छ मेरो, मेरो के प्रधानमन्त्री पद जान्छ, मेरो के सांसद पद जान्छ, पार्टी सभापति पद जान्छ, मेरो के जान्छ? म सुकुम्बासीको, म त यसै पनि रोडमा छु, उसै पनि रोडमा छु, यसै पनि नेलो लाएर हिँडेको छु, खरानी घसेर हिँडेको जोगी हुँ, मैले मेरो के जान्छ भाइ? तर आइज लडौँ फेरि त्यो र जान्छ भाइ। उत्तानो पऱ्यो भने त गृहमन्त्री उत्तानो पर्ने होला नि त, उत्तानो पऱ्यो भने त आइजिपी उत्तानो पर्ने होला नि त, त्यो डिएसपी निलम्बनमा पर्ने होला नि त, त्यो एसपी को पर्छ भाइ? आइज नि खोज। त्यही पनि कुनै काण्ड साण्ड अडियो भिडियो केही प्राप्त भयो भने मजाले मेहनत गरेर बनाउनुहोस्। मेरो पत्रकार साथीहरूलाई मैले फेरि पनि भने, म आफै पत्रकारिताबाट आएको हुनाले मेरो लागि पत्रकार कुनै पनि मामलामा दुश्मन हुँदैन। पत्रकारलाई कोही पनि त्यो मेरै साथी हो, त्यो बनाउने पनि कोही न कोही त्यो मेरै साथी हो। म जस्तै सपना बोकेर, म जस्तै हुटुटी बोकेर केही नयाँ कुरा बजारलाई के दिन सकिन्छ, नयाँ काण्ड के पर्दाफास गर्न सकिन्छ भनेर मेरो जस्तै आँखा बोकेर हिँडेको साथी हो, सपना बोकेर एउटा क्यामेरा बोकेर हिँडेको साथीलाई मेरो कुनै पनि यसमा कुनै पनि हे ल्याउनु फेरि।
भनेपछि जति सक्दो खगेन्द्र सुनारका काण्डहरू बाहिर ल्याए हुन्छ,
तर भाइ तर साथीहरूले फेरि के गर्नु भने गृहमन्त्रीसँग फोटो चाहिँ जोड्न चाहिँ नबिर्सिनु।
नबिर्सनु होला। हस्, thank you.
गृहमन्त्री र मेरो फोटो चाहिँ सँगै आउनु पर्यो होइन, यो क्लियर छ कुरा मेरो। यसमा लुगाउनु पर्ने, छुपाउनु पर्ने, सुटुक्क फोन गरेर भन्नु। गृहमन्त्रीसँग चाहिँ रमेश लेखकसँग चाहिँ किन संसारले थाहा पाउनु पर्यो नि, त्यसले उठाएको कुरा के रहेछ, यसले कसको कुरा उठाए बापत यसको कुरा बाहिर ल्याउन लागेको रहेछन्। गृहमन्त्रीसँग टक मैले औँला ठडाएको, गृहमन्त्रीले आँखा झुकाएको, यस्तो खालको फोटो हाल्नु पर्यो। मैले फेरि पनि भने, मैले नाखा यसरी औँला लगेको, तर गृहमन्त्री चाहिँ यसो गरेर चाहिँ बोल्न लागेको, यो खालको फोटो आउनु पर्यो हो।
त्यो हाल्नु त्यो खोजी खोजी हाल्नु पऱ्यो होइन।
त्यो खोजी खोजी कर्मले गर्दा आज समाजमा हाम्रा भाइ बहिनीहरूको उथल पुथल भएको छ। हाम्रा समुदायले सुत्न पाएको छैन, हाम्रा समुदायले निदाउन पाएको छैन, ढुक्कले खाएर सुखले सुत्न पाएको छैन भने यी सामन्तीहरूलाई म सुत्न दिन्छु, फेरि यिनलाई पनि म सुत्न दिन्छु, यिनलाई पनि सुत्न दिन्न। त्यसैले तपाईँले भनेको जस्तो परिचालित पात्र हो भन्दै गर्दा म परिचालित पात्र नै हो। सेतो दमाई अजित मिजारहरूका आत्माले मेरा भित्र चाहिँ मलाई सुत्न दिएका छैनन्, उनीहरूले मलाई परिचालन गरेका छन्। त्यसैले यिनको कहिले कठानो समाउनु पर्ने छ, घाँटी हटाउनु पर्ने छ, यिनलाई कहाँ कहाँ समाउनु पर्ने हो, त्यो कुरामा चाहिँ हामी क्लियर रूपमा लागेका छौँ र यो गरिन्छ पनि फेरि आगामी दिनमा पनि।
तर खगेन्द्र सुनारको एक्लो उपस्थितिले यो शक्ति पुगेन भन्ने छ क्या। जस्तो तपाईँले सिंहदरबार घेर्ने कुरा होस्, कङ्ग्रेस पार्टी कार्यालय घेर्ने कुरा होस्, दलित आयोग आफ्नै निकायलाई पनि एउटा सशक्त जिम्मेवार बनाउने कुरा होस्, त्यसमा त मास त चाहिन्छ होला नि, आवाज त चाहिन्छ होला नि।
होइन, तपाईँले अहिलेको जमानामा सर कसरी बुझ्नुपर्छ यसलाई भन्दाखेरि, अहिलेको जमानामा मासको उपस्थितिलाई मात्रै फेरि त्यो 46 सालको आन्दोलन जस्तो, 62-63 आन्दोलन जस्तो ढङ्गबाट बुझिनु हुँदैन अहिलेको परिस्थितिमा। मैले फेरि पनि भने, एक्लै छ भन्दै गर्दा प्रधानमन्त्री पनि यो देशमा एक्लै छ, दुईवटा छ र प्रधानमन्त्री, राष्ट्रपति यो देशमा एक्लै छ त, अनि प्रधानमन्त्री एक्लैले यत्रो देश चलाएछन् भन्ने हुन्छ र सेनापति कतिजना छन् एक्लै छन्, घाम कतिवटा छ एक्लै छ, सत्य एक्लै हुन्छ त्यो काफी हुन्छ कि मैले भने त।
त्यही त, खगेन्द्र सुनारको पछि सेनापति कति भने हो कि मैले खगेन्द्र सुनारको पछि सेना कति भने हो?
मैले फेरि पनि भने, मैले होइन, मैले भने 60 लाख, मैले भने 60 लाख दलित यो आन्दोलनको सेनाहरू हुन्। आज गएर कुनै पनि एउटा दलितलाई एउटा तपाईँको बुम लगेर सोध्नुहोस्, अहिले बजारमा चलेको आन्दोलन के हो, दलितमाथिको अन्याय अत्याचार राज्यले गरेको दमन ठिक कि बेठिक भनेर सोध्नुहोस्। एकजना दलितले रमेश लेखकले ठिक गरे, राम्रो गरे, एकजना दलित भेटाउनुहोस्। एकजना दलितले रमेश लेखकले 60 लाख दलित छन्, एकजना दलितले रमेश लेखकले ठिक गरे भनेको दिन म आन्दोलन छोडिदिन्छु। एकजना दलितले मात्रै, मैले यो च्यालेन्ज हो फेरि, एकजना कुनै दलितले यसरी नै पत्रकार सम्मेलन गरेर रमेश लेखकले गरेको जातीय हिंसा, जातीय अपराध त्यो सुहाउँदो छ, सभ्य छ, आनन्द छ, खगेन्द्र सुनारले त्यो अडियो काण्डमा बोलेको भाषाभन्दा बडो सभ्य अपराध गरेका छन्, बडो मिठो अपराध गरेका छन्, योभन्दा उत्कृष्ट अपराध केही हुँदैन। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रमेश लेखकको नाम लेखिनुपर्छ, संसारको सबैभन्दा ठुलो उपाधिले उनलाई सम्मान गरिनुपर्छ भन्छ भने म यो आन्दोलन छोडिदिन्छु। अन्यथा कोही पनि एकजना दलितले यो आन्दोलन बेठिक, दलित मात्र होइन, फेरि म तपाईँलाई भने दलित मात्र होइन, गैर दलितले पनि यो ठिक हो भनेका छन्।
होइन, यो इस्युमा दलित मात्रै होइन हो।
गैर दलित मात्र सबैले यसलाई भन्नु, दुई चारजना काङ्ग्रेसका फुस्टाहरू भुसुराहरूले मात्रै, लिखा जुम्राहरूले मात्रै यो यसो भनेर चाहिँ म दाईको अगाडि हेर्नुहोस् दाई मैले त्यसलाई यस्तो लेखेँ भनेर खुसी पार्नलाई चाहिँ लेखाएको छन्। तिनको लेखाइले केही हुनेवाला छैन पनि। तिनको लेखाइले ऊ माथि त्यो माथि उड्या उसलाई के अरे त्यो अन्तर्राष्ट्रिय बोइङलाई यहाँ तलबाट गुलेलीले हाने जस्तो, तिनीहरूको गुलेलीले माथिको अन्तर्राष्ट्रिय बोइङलाई भेटाउनेवाला छैन, त्यो केही हुँदैन तिनीहरूको। त्यो हवाई फायर हाने जस्तो, त्यो हवाई फायर हुन्छ नि, त्यो ड्याममा माथि हानेर तर्साउने मात्रै, यिनीहरूकोले केही हुनेवाला छैन। त्यसैले गर्दाखेरि यसलाई कसरी बुझिनुपर्छ भने यो खगेन्द्र सुनार एक्लै छ भन्ने यिनीहरूलाई त्यो पर्या छ भने लगेर थुन्ने मुद्दा चलाउने, एक्लैलाई त्यसरी बजारमा हिँड्न दिनु भएन नि त। एक्लै छ भन्ने लागेको छ भने थुनेर मुद्दा चलाउने, हतकडी लाउने। मैले आजको मितिमा पनि फेरि बार बार यो रमेश लेखकलाई भन्ने कुरा के हो भने तिमीले गरेको अपराध अपराध होइन र मैले त्यो बोलेको कुरा चाहिँ असत्य हो भने हात यहीँ छ, तिमी त्यहीँ छौ, पुलिस यहीँ छ, हतकडी लाऊ भाइ। होइन भने मैले फेरि पनि भने यो पानी मुनि गए पनि छोडिने, आजको भोलि छोडिने विषय होइन। डाक्टर मार्टिन लुथर किङले अमेरिकामा काला जातिहरूलाई बसमा चढ्न नदिएपछि कति वर्षसम्म बस बहिष्कार गरेका थिए। हो त्यही हो नागरिकता त्याग्ने अभियान अहिले जे गरिरहेका छौँ नि हामी, तिम्रो राज्य यस्ता सामन्तीहरूले हस्ताक्षर गरेको नागरिकता बोकेर हिँड्दैनौँ भन्ने कुरा यो। त्यसैले दलित गैर दलित सबैले यो कुरा बुझ्नुपर्छ।
फेरि पनि भने गृहमन्त्री अहिले पनि मान्छेहरू फुस्टाहरू लगाएर न्यु खोजिरहेको छन् नि त। हामीले त्यतातिर सल्किया भए अझै अर्को झडप भइसक्यो। मैले भने यिनका लिखा जुम्रा भुसुनाहरूसँग कहाँ लड्नु पर्ने हो, हामी तयार छौँ, हामीसँग पनि छ, तिमीसँग भएको पाखुरा तिमीसँग भएको दम हामीसँग पनि छ।
मैले जोड कहाँनिर गरिरह भने खगेन सर, जस्तो यो सामूहिक रूपमा जानु पर्यो भन्ने मेरो जोड हो। जस्तो एक्लो जाँदाखेरि तपाईँलाई अर्को आरोप पनि के छ भने हिरोइजमको कतै कतै त्यसमा तपाईँ हो कि हुन्छ नि, जस्तो हिरोइजमतर्फ एक्लो म नै हो भन्ने टाइपले जाँदाखेरि भोलि आन्दोलन तुहिने कुराहरू, एजेन्डा तुहिने कुराहरू, सामूहिकताको आन्दोलनले चाहिँ दीर्घकालीन रूपमा शक्ति दिन्छ भन्ने हो।
म तपाईँलाई फेरि पनि म तपाईँलाई ठिक तपाईँले भनेको जस्तो हामीले फेरि पनि तपाईँलाई क्लियर गर्नुपर्ने कुरा के हो भने परिस्थिति बन्दै गर्दा असोज 3 गते हामी मात्र एक्लै सडकमा थिएनौँ।
हो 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 हो।
मैले त्यो इन टाइममा राइट टाइममा जति बेला चाहिने हो त्यति बेलामा चाहिँ अझ होइन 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 मैले भने प्रत्येक दिन।
तर त्यो मास अहिले देखिनु पर्थ्यो भन्ने हो सत्येन्द्र नेहाको इस्युमा।
अब म तपाईँलाई एउटा कुरा क्लियर के गरौँ पत्रकार मित्रलाई, मेरो एउटै कुरा क्लियर के गरौँ भने काठमाडौँमा प्रत्येक दिन दलितहरूलाई ल्याएर लडाउन सम्भव छैन। फेरि पनि त्यसमा हामी कुनै आर्मीको जस्तो फौज बनाएर कुनै विद्रोही समूह कुनै एक ठाउँमा जत्था बनाएर बस्या भए ल जाउँ काठमाडौँ आक्रमण गरिहालौँ भन्ने एउटा संरचना उसमा भन्थ्यो। अहिले हामीले जे आन्दोलनहरू गरिरहेका छौँ यो आन्दोलनको प्रकृति अन्य आन्दोलनको प्रकृतिको तुलनामा फरक प्रकृतिका आन्दोलनहरू हुने। मैले फेरि पनि भने हामी सत्यको पक्षमा एक्लैले उठाएका कुरालाई यिनीहरूले आवाज दबाउने कुरा एकातर्फ। तपाईँले भनेको जस्तो यसलाई सामूहिकतामा लिएर जाने कुरामा आम दलितहरूले बुझेका छन्। कोही दलित प्रहरीभित्र छन्, प्रहरीभित्र भएका हजारौँ दलितहरूले उनीहरूले मनमनै ऐक्यबद्धता जनाउने कुरादेखि त्यहाँभित्र आफ्नो आवाजलाई उठाउने कुरा एकातर्फ होला। राजनैतिक दलहरूभित्र भएका दलितहरूले पनि कतिपय कोही दुई चारजनाले होइन आफ्ना चाहिँ पद प्रतिष्ठा बचाउनलाई होइन यसमा बोलेको छ।
तपाईँको कङ्ग्रेसको दलित सङ्घ बोलेको छैन सर, अरू के कुरा गर्नुहुन्छ? एक्लैले कसरी सम्भव हुन्छ भन्ने हो के?
अब ठिक छ, अब त्यो कुरा सोध्नुहोस् फेरि, उनीहरू किन बोल्नु भएन, अब त्यो कुरा हो, अब त्यो कुरा काङ्ग्रेसलाई सोध्नुहोस्, त्यो कुरा तपाईँहरू गएर दलित सङ्घलाई सोध्नुहोस् फेरि।
दलित सङ्घ किन बोलेको छैन?
मैले त सुनेअनुसार चाहिँ बोल्नु, मैले कहीँ कतै सुनेअनुसार चाहिँ अब उहाँहरू बोल्नु भएको छ, कोही आँखाले बोल्नु भएको छ, कोही हातको इसाराले बोल्नु भएको छ।
होइन, तपाईँ
मैले बार बार होइन, अब त्यो अब उहाँहरूको प्रवक्ता म होइन,
मिनबहादुर विश्वकर्माहरू चुपचाप छन्, जीवन परियारहरू चुपचाप छन्, एमालेका तपाईँको अन्य सांसदहरू जोसँग उनीहरू चुपचाप छन्।
म उहाँहरूको प्रवक्ता होइन। अब यो विषयमा चाहिँ अब उहाँहरूलाई नै एकचोटि होइन, अब यसलाई नतार्नुहोस्, अब त्यतातिर मलाई धेरै धेरै होइन ठिक छ।
होइन, मुभमेन्टमा त भन्न सकियो नि सर, मुभमेन्टमा हुनुहुन्छ तपाईँ, सडकमा हुनुहुन्छ, तपाईँ कुनै पार्टीको मान्छे भए पो तपाईँले भन्न हुन्थेन, तपाईँ सडकको मान्छे हो।
यसलाई मैले फेरि पनि भने अन्याय भएको छ, अत्याचार भएको छ, बलात्कार भएको छ, नवराजहरूको मृत्यु कुनै काल्पनिक होइन, नेहा सत्येन्द्रहरूको जोडी कुनै काल्पनिक जोडी होइन।
हो।
उनीहरूमाथिको अत्याचार दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ, बजारमा देखिया छ, एचडी क्वालिटीमा छ। गृहमन्त्रीले गरेको अपराध पनि छर्लङ्ग बाहिर मिडियामा सबैले संसारले देख्ने गरी आइसकेको छ। यो विषयमा बोल्नुहोस् नबोल्नुहोस् भनेर मैले अलिकति बुझ्ने साथीहरूलाई यति भनिरहनु पर्दैन भन्ने लाग्छ।
त्यसो भए खगेन्द्रजी चाहिँ तपाईँ अब गृहमन्त्रीमाथि छानबिन होला भन्नेमा ढुक्क हुनुहुन्छ?
होइन ढुक्क मैले फेरि पनि भने जनताले छानबिन गर्छ, संरचनाले छानबिन गर्छ, हुनुपर्छ, त्यो हुन्छ हुन्छ हुनुपर्छ।
संसदमा आवाज त उठिरहेको छ, तर
मैले फेरि भने सडकदेखि होइन नैतिकता नै पचार। मैले फेरि पनि भने यदि यो वा त्यो मानेमा काङ्ग्रेसले गृहमन्त्रीसँग छानबिन गर्दैन, काङ्ग्रेसले यो विषयमा पहल लिँदैन भने हामीले तपाईँलाई अघि भन्नुभयो यो आन्दोलन किन व्यक्ति केन्द्रित जस्तो किन देखिया छ भन्दै गर्दा के हो भने अब हामीले खोज्दै जानुपर्नेछ।
हो
अहिले हामीले समुद्रभित्रको मोती कहाँ छ भनेर खोजे जस्तो खासमा दलितलाई विभेद गरेको, अपराध गरेको, हिंसा गरेको को रहेछ भन्ने कुरा खोज्दै जाँदाखेरि ठ्याप्प भेटियो नि त यिनीहरू त। कसले गरे रहेछ त्यो काम त, यो अल्झाउने काम कसले गरे रहेछ भन्दा खोज्दै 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 जाँदा ट्याप्प पक्राइ पऱ्यो। यो कुरा चाहिँ के हो भने खोज्दै जाँदाखेरि अपराध कसले गरिरहेको छ र अपराधलाई बढुवा कसले दिइरहेको छ र यो संरचनाको नेतृत्व कसले गरेको रहेछ भन्दा त्यो नेतृत्व गर्ने ठाउँमा त यी बसेको रहेछ नि। यो खोज्दै जानुपर्ने विषय, हवाई फायर गर्ने विषय होइन, अब सिधा टार्गेट गरेर लड्ने
यसमा प्रधानमन्त्रीको कुनै न कुनै एउटा प्रतिक्रिया आउनु पर्थ्यो होला। जस्तो गृहमन्त्रीकै केस बाहिर आइसकेपछि प्रधानमन्त्रीको कुनै भूमिका चाहनुहुन्न तपाईँ यो केसमा?
होइन। मैले फेरि होइन, मैले फेरि पनि सरकारको मैले त बार बार भन्ने कुरा नै एउटै कुरा बार बार दोहोऱ्याएर तेह्राएर भन्ने कुरा, हिटलरभन्दा पापी कोही छ भने त्यो अहिलेको केपी ओली हो, हिटलरभन्दा अपराधी कोही छ भने त्यो अहिलेको गृहमन्त्री हो।
कुनै प्रतिक्रिया चाहनुहुन्न?
पापी र अपराधीहरूले नेतृत्व गरेको यो संरचनाबाट त्यति ठुलो आश गरिनु हुँदैन भन्ने यत्रो कुरा बजारमा आइसकेपछि नाङ्गै भुतुङ्गै बजारमा देखिसकेपछि अब अलिकति नैतिकता भन्ने हुनु पर्दैन।
किनभने आफ्नो क्याबिनेटको
यो कुरा काङ्ग्रेसले एमाले नबुझ पर्नुहोस्, यो कुरा सरकारले काङ्ग्रेस एमाले बुझ्दैन भने दलितले बुझिसकेका छन्, दलितले चाहिँ बुझेका छन् फेरि यो कुरा के गर्ने, अब काङ्ग्रेससँग हामीले कसरी डिल गर्ने, काङ्ग्रेससँग हामीले कसरी आँखा जुदाउने भन्ने कुरा चाहिँ दलितले बुझेका छन् फेरि। त्यसैले के हो भने यत्रो ठुलो आन्दोलन हुँदै गर्दा खगेन्द्र सुनार परिचालित हो, खगेन्द्र सुनार डलरवादी हो, खगेन्द्र सुनार यो वादी, ए भाइ जे वादी भन्छस् भन्नु मलाई केही मतलब छैन, तर दलितलाई जसले हेप्छ, दलितलाई जसले चेप्छ, दलितहरूमाथि जसले हिंसा गर्छ ती सबै हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूसँग जस्तो सुकै कुरा दाउमा राखेर पनि लड्नुपर्ने कुरामा हामी तयार छौँ।
होइन, प्रधानमन्त्रीसँग तपाईँको गुनासो छैन। मैले किन भन्न खोजेँ भने जस्तो एउटा आफ्नो क्याबिनेटको महत्त्वपूर्ण मन्त्रालयको मन्त्री एउटा गम्भीर मुद्दामा उसको कुरा नाम मुछिसकेपछि प्रधानमन्त्रीको कुनै न कुनै रेस्पोन्सिबिलिटी, कुनै न कुनै प्रतिक्रिया आउनुपर्छ कि पर्दैन भन्ने हो कि? त्यो तपाईँको माग रहन्छ कि रहँदैन भन्ने हो क्या?
होइन यस्तो कुरा, यो कुरामा त राज्य नै यसको यो पक्षमा चाहिँ राज्य नै नैतिकताको आधारमा राज्यले यो कुरालाई बुझ्नु पर्थ्यो, राज्यले यो कुरालाई नजिकबाट चाहिँ अध्ययन गर्नु पर्थ्यो, राज्यले यो कुरालाई भन्नु पर्थ्यो, होइन, राज्यले यो कुरालाई गम्भीरताका साथ लिनु पर्थ्यो। अब उनले नलिँदै गर्दाखेरि चाहिँ मैले फेरि पनि भने अपराधमा संलग्न भएका मान्छेलाई भन्ने कुरामा तपाईँलाई अघि भनेको जस्तो हामीले काङ्ग्रेसलाई जिम्मेवार बनाउने कुरा, एमालेलाई जिम्मेवार बनाउने कुरा, सरकारलाई जिम्मेवार, यो त सरकारले नै यसको त पुरा जिम्मा लिनु पर्थ्यो। अब त्यहीँभित्र पनि होला होइन, त्यहीँभित्र पनि होइन।
हो, त्यही भने मैले, त्यही भने
अब उनीहरूले नलिएको नैतिकताको कुरालाई हामीले कसरी भन्नु
यो एउटा रमेश लेखक एउटा अगाडि देखिए पनि सिङ्गो राज्य यसमा जिम्मेवार हो होइन, प्रधानमन्त्री जिम्मेवार होला, अझ आइजिपी अझ जिम्मेवार होला होइन, तर मेन त सरकार सञ्चालनको मेन बडीमा माथि रहेको भनेको त प्रधानमन्त्री हो।
हो?
एक शब्द एक स्पष्टीकरण चाहिँ गृहमन्त्रीलाई सोध्न सक्थ्यो होला नि त, प्रधानमन्त्रीले सक्दैन।
अब मुख छ तिनको, जिब्रो पनि छ तिनको, विवेक पनि होला, कुटे भयो भने औँला पनि होला, देखाउने भन्ने उद्यता छ भने हामीले पनि देखाइदिएका छौँ, तिनकै अगाडि बसिरहेछन्, गर्ने छानबिन। नगर्ने कुराले त अब घिच्याएर गर कि गर भनेर अब टेब्लेट टाँसेर राखिदिने कुरो भएन।
संसदीय छानबिन समिति आइजिपी र गृहमन्त्रीमाथि हुनु पर्यो भनेर संसदमा चर्को आवाज छ। त्यो भयो भने तपाईँहरूले आन्दोलन त्यो छानबिन हुनसम्मका लागि स्थगित गर्ने या चर्काउने भन्ने के छ आगामी योजना?
होइन। आगामी योजना मैले फेरि पनि भने 12 गते हाम्रो काठमाडौँमा बृहत कार्यक्रमको तयारी भइरहेको छ। 12 गते देशैभरिबाट हजारौँ दलितहरू काठमाडौँ आउनेछन्। मैले फेरि पनि भने हेर्नुहोस्, आजको समयमा यो देखाएर तपाईँको आङमा हिलो लागेको छ, तपाईँको आङमा फोहोर छ भनेर कसैले भन्छ भने तपाईँले आफ्नो आङको फोहोर सफा गर्ने कि त्यो फोहोर चाहिँ त्यो भन्नेलाई पनि लगाइदिएर हेर यसलाई पनि फोहोर छ भन्ने। आज काङ्ग्रेसले जातीय हिंसा गर्यो, जातीय अपराध गर्यो, जातीय विभेद गर्यो, जातीय रूपमा सामाजिक सद्भाव भड्कायो, गृहमन्त्रीले यसको नेतृत्व गरे, यसको वकालत गरे भन्दै गर्दा काङ्ग्रेसले तिनलाई पदबाट च्युत गरेर नेपालको कानुन बमोजिम उनलाई कारवाही गर्ने कुरामा सघाउनु पर्ने हो कि काङ्ग्रेसले उल्टो फुस्टाहरू लगाएर जात दलितसँग लड भनेर पठाउने आजको समयमा?
हो,
हिजो उनीहरूले मैले यसो हेरेँ, खगेन्द्र सुनार चाहिँ कहाँबाट डलर खाएर लागिरहेछ भनेर चाहिँ मलाई यसो त्यहाँ हेरेँ, हेर्नुहोस् यो चाहिँ नक्कली के अरे स्वघोषित के अरे अभियन्ता, नक्कली अभियन्ता डलर खाएर अभियान गरेको छ भने मैले यसो साथीहरूलाई यसो भने, हेर भाइ, अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ केले निर्धारण गर्छ भन्दा सुनले निर्धारण गर्छ। हामी संसारको सबैभन्दा महँगो धातु सुन, चाँदी, हिरा, मोती बेच्ने त्यो व्यापारी हौँ, सुनारहरू हौँ हामी सुन बनाउने मान्छे हौँ हामी। यी फुस्टाहरूलाई जस्तो मोमो कसले खुवाउला भने हिँड्न पर्दैन। हामी सुनकै चम्चाले खानुपर्छ भने पनि हामीलाई तिन पुस्ताले सुनकै चम्चाले खान पनि पुग्छ। यिनीहरू जस्तो बजारमा भात कसले खुवाउला। मान्छेले के बुझेका छन् भने दलितको आन्दोलन भने कठै बिचारै माग्नेहरूको आन्दोलन हो जस्तो यिनीहरूले चाहिँ ए बिचरा दैलेखबाट आएका यिनीहरूसँग त गोल्ड स्टार जुत्ता पनि छैन होला, कसले दिएला, कसो गरौँला, कहाँ खाम्ला, कसो गरौँला भनेर यो चाहिँ बडो टिठामरो आन्दोलन देखाएको छन् यिनीहरूले। बडो चाहिँ सिम्पथी भावले हो त्यो यो के खाएर हिँड्या होला, कठै बिचरा के लाएर हिँड्या होला भने यी फुस्टाहरूले चाहिँ न्यु रोडका व्यापारीहरूको हुन् ती सुनार सुन बनाउनेहरू।
तपाईँलाई सडकमा एक्लै देख्दाखेरि त्यस्तो भन्ने मौका पाए, बल पाए
संसारको सबैभन्दा महँगो धातुमध्ये सुन हो, हिरा हो, मोती हो, त्यसको व्यापारी हौँ हामी। हामी सुन बेच्ने मान्छे हौँ हामी। त्यो फुस्टाहरूले जस्तो सुनपानी खानलाई पल्लो घर गएर जा त अलिकति सुन चोपलिदिन भन् त मडौरीमा भनेर चेपले ल्याएर सुनपानी खाएर चोखिनु पर्ने होइन हामीले। हामी सुनकै दोकानमा जन्मिया हौँ, सुनकै दोकानमा हुर्किया हौँ भने यो फुस्टाहरूले लगाए जस्तो डलरै खानलाई यो त मान्छेले के बुझेन आजसम्म भने यो दलितहरूलाई कसैले स्पोन्सर गरिदिनुपर्छ, बहिनीको बलात्कारको विरुद्धमा बोल्नलाई पनि कसैले स्पोन्सर गरिदिनुपर्छ होइन।
होइन, अवस्था पनि त्यही देखियो नि सर, अवस्था पनि त्यही देखिया छ नि त दलित आन्दोलनको।
अहिलेसम्मको त होइन, दलित आन्दोलन मात्र होइन सर। आज म तपाईँलाई एउटा कुरा क्लियर गरिदिउँ, नेपालमा सङ्घ संस्था एनजिओ भित्राउने एमालेहरू होइनन्, यिनीहरूले ल्याए होइनन्। नेपालमा डलर भित्राउनेहरू को हुन्? आज युएसआइडी र डोनाल्ड ट्रम्पले पैसा बन्द गरिदिएपछि अहिले कसको औँठमुख सुकेका छन्? दलितहरूको औँठमुख सुकेका छन् कि यिनको औँठमुख सुकेका छन्? डलर कसले खाएको रहेछ? डोनाल्ड ट्रम्पले माथि त्यो स्विच बन्द गरिदिएपछि यिनीहरूको ओठमुख कसका सुकेका छन् आज? त्यसैले गर्दाखेरि के हो भने यो दलितलाई मात्र, दलितलाई हेपेर लगाएको आरोप हो। यो आरोप आजको मितिबाट यहाँको मिडियाले पनि यो आरोप लाउन छोड्नुपर्छ। दलितहरू डलरवादी होइनन्, दलितहरू आफ्नो आत्मसम्मानको लडाइँमा लडेका, प्रतिबद्ध भएर लडेका मान्छेहरू हुन्। माओवादी आन्दोलनमा सबैभन्दा बढी कसले ज्यान गुमाएको छ? काङ्ग्रेसका मुक्ति सेनादेखि माओवादीका जनमुक्ति सेना बन्ने बेलासम्म सबैभन्दा बढी बलिदान गरेर आएका समुदायले चाहिँ आज डलरवादी भनेर अपमान गर्ने, सबैभन्दा बढी योगदान गरेर आएका दलित समुदायले चाहिँ आज यो खालको आरोप लगाएर यो आन्दोलन चाहिँ दबाउने, यिनीहरूले हेपेर भने आउने त हामीलाई त्यो त यिनीहरूले के खाउँला कसो गरौँला भने गर्नु पर्दैन। हामी यहाँका सुनारहरू सम्पन्न छन्, न्यु रोडका यहाँका चाहिँ टेलरहरू, यहाँका दमाईहरू सम्पन्न छन् अहिले, यहाँका सार्कीहरू सम्पन्न छन् अहिले, देश विदेश गरेर भए पनि पढे लेखेर बुझेर आएका।
तर पेसा त उनीहरूको खोसियो नि सर पछिल्लो समय, मोडर्नाइजको नाममा, सिपमूलक तालिमका नाममा।
मैले भने अब फेरि यसमा पनि छलफल गर्न सकिन्छ। मैले फेरि पनि भने यसमा खोसियो यिनीहरू, मैले फेरि पनि भने यो त मैले बार बार उठाउँदै आएको कुरा के हो भने हिजोसम्म बाली गरेर आउने बेलासम्म चाहिँ हामीले यिनीहरूको पेसा गरिदिनु पर्यो। आज पैसा आउन थालिसकेपछि सामन्तीहरूले लुटेर चोरेर खोसेर लगे, यो कुरा यसमा अझै लामो छलफल गर्न सकिन्छ। तर सिधा कुरा अहिले भनेको जस्तो खगेन्द्र सुनार स्वघोषित हो। हिजो मलाई एउटा के लागेको, खगेन्द्र सुनार स्वघोषित अभियन्ता हो भन्यो। ए भाइ, यो अभियन्ता भनेर कसले घोषणा गरिदिनुपर्छ? ल यो देशको राजालाई को एलियन आएर त राजा भइस् भने आएर होइन, चारजना त्यहाँका सामन्ती ठकुरीहरू जम्मा भए, ल तैँले मलाई राजा मान्ने, एउटा कचौरो टाउका लाएर प्वाक लाएर म चाहिँ राजा भएँ, तँ चाहिँ सेनापति भइस्, तँ चाहिँ यो भयो, मानेन भने नाक काट्नु कान काट्नु भनेर आफैले आफैलाई घोषणा गरे होइन नि राजा भनेर। न को आएर घोषणा गरिदियो त? यहाँको नेपालको राजालाई जङ्गबहादुरलाई त प्रधानमन्त्री कसले घोषणा? यी चारजना जम्मा भए, मलाई मानिनस् भने यो तरबारले ठोक्छु भने यता एउटा तरबार समातेर उभियो, उतापट्टि एउटाले चाहिँ बटुको टाउका हालेर चाहिँ मै राष्ट्र के अरे राजा भयो भनेर हिँड्यो। घोषणा कसले गरिदिनु पर्ने हो? त्यसैले यहाँ पनि अब हामीलाई त दलितको अगुवाई होस्, तैँले दलितको अगुवा एउटाले लेखेको त्यो एउटा फुस्टाले लेखा मैले हेरेँ, त्यो काङ्ग्रेसको फुस्टाले सारा त्यो फेरि आरजु देउवाका मानव तस्करका नेतृत्व गरिरहेकी भ्रष्टाचारकी कुलदेवी फेरि आरजु देउवाको ऊबाट फेरि आचा फेरि मेरो होइन। ए खगेन्द्र सुनारले मलाई यो मजा चाहिँ के लाग्छ भन्दा म तपाईँलाई आज मनदेखि भन्दा म हिजो होइन
फेरि तपाईँले यस्तो गम्भीर आरोप लाउँदै गर्दाखेरि फेरि भरे साँझे एरेस्ट हुने फेरि अवस्था आउन सक्छ।
मैले फेरि हेर्नु, मैले फेरि भने यो काङ्ग्रेससँग म कता फर्केर लड्नु पर्ने, मैले भने म पुरा तयार छु के, म फुल मुडमा छु यिनीहरूसँग लड्ने। मैले भने यिनीहरूसँग म फुल मुडमा छु क्या लड्ने यिनीहरूसँग। मलाई हिजो यसो साथीहरू भने हे दाइ तपाईँको त यस्तो आयो भने, मैले भने ए भाइ आउनुपर्छ। बल्ल एउटा दलितको मुद्दालाई लिएर गृह मन्त्रालयमा छलफल भइरहेको छ क्या आज। बल्ल दलितलाई दिने एउटा दलितले यिनको निध हराम गरेको छ नि त बल्ल।
एउटा दलित केटोले गृह मन्त्रालय हलाइरहेछ होइन,
गृहमन्त्री मैले भने यो त ठिक कुरा हो भाइ यार, यो गृहमन्त्रीले फर्काइ दोहोऱ्याइ तेह्राइ त्यसका दिदीबहिनीले पनि गृहमन्त्री पनि त दिदीबहिनी त होला नि त, तिहारमा टिका लाउन लगाएको फोटो त हालेका छन्। त्यसका दिदीबहिनीले छन् ए मेरो भाइलाई एउटा दलितले एउटा कामीको छाउराले, यिनीहरू त हिजो अस्ति त यो कामीका छाउराहरूले के आर्छन् काठमाडौँमा, एउटा कामीको छाउरोले निध हराम गरेका छन् नि त आज काठमाडौँमा त यिनको त। मैले भने यो हाल्नुपर्छ भाइ, यो हिजोसम्म चाहिँ हामीले एक ओभर खेलेका थियौँ, अब दोहोरी उताबाट पनि रिप्लाई आयो, अब मजा आउँछ भाइ, अब बल्ल अब बल्ल मजा, अब ठ्याक्कै हाम्रो हेर्नुहोस् है, हिजोसम्म चाहिँ यिनीहरू यो कस्तो भन्छ गाउँतिर धामी काम्दा हुन्छ नि, धामी कामिरहेको हुन्छ, लक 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 काम्यो च्याप्प पछि समातेर हे गरेर हानिदियो भने पर पनि त्यो जो मुडमा छन् तिनीहरू हुर्र जाग्छ नि त्यो भित्रबाट, मलाई पनि देउता चढ्यो, मलाई पनि देउता चढ्यो।
अब ब्याटल राम्रो हुने भयो।
अहिले चाहिँ यो गृहमन्त्रीले अब सुन्नुहोस्, मैले होइन यहाँबाट चाहिँ यसरी अचेता हानिदिएपछि त्यो फुस्टाहरू पनि जागे, हेरेर यो कामीलाई दबाउनुपर्छ।
त्यसो भए खगेन्द्र सुनारलाई देउता चढ्यो होइन?
अहिले के लेखाएको छन् तिनीहरूले भने यो कामीलाई दबाउनुपर्छ भन्नेमा छन्। अब यो कुरा अलिकति महत्त्वपूर्ण कुरा पाउन मैले तपाईँलाई हो, यही मैले भने यिनीहरूको मनमा कति रहेछ।
होइन, तपाईँलाई त अश्लील गालीहरू आइरहेछन् नि।
म जतिको जिब्रो फड्किएको मान्छेले यति टटकारो स्वरमा यसरी बोल्दा त यिनीहरू यसरी प्रतिवाद गर्न लागिरहेछन् भने बोल्दै नबोल्ने दलितलाई बझाङमा कसरी राखे होलान्? बोल्दै नबोले यसै मार्या हुन्छ। नवराजका लासहरू भेरी नदीको चिसो पानीमा सयौँ फिट मुनि गएर तानेर यो काँधमा बोकेर आउँदै गर्दा म त्यसै लागे आएन सर मान्छे। मेरो आजको मितिमा मलाई 1 रुपियाँ डलरको कुरा छैन सर यहाँ। मलाई आजको मितिमा तेरो जिन्दगी, मलाई पनि म मेरो जिन्दगी दाउमा राखेर लडिरहेको छु, मान्छे डलर के हार्ने भन्छ फेरि यो डलर खानलाई। यो डलर मैले फेरि पनि भनेको कुरा के हो भने नवराजको मृत्युहरू नजिकबाट नाङ्गो आँखाले देखिसकेपछि भाइको मृत्यु सहन नसकेर लाग्यो हो क्या सर। हामी अजित मिजारका लासहरू देख्न नसकेर लाग्यो, अजित मिजारका आमाहरूले प्रत्येक दिन रुँदै फोन गरेका कारणले त्यस कारण लागेको हामीले एक दिन यो संसार छोड्नुपर्छ भन्ने हामीले बुझेका छौँ, तर यिनको निधराम गरेर संसार छोड्नुपर्छ भन्नेमा हामी क्लियर भएर लागेका छौँ। त्यसैले यिनीहरूले जे आरोप लगाउनु, मैले बडो मजा चाहिँ के लागेको छ भने राज्य व्यवस्था यी सब सामन्तीको निधराम भएको छ नि आज एक सर्टमा यी सब सामन्तीहरू निधराम भएको छन्। मैले भन्छु ए भाइ बनाऊ भिडियो, फेरि पनि खगेन्द्र सुनारका गोप्यभन्दा गोप्य कुरा ल्याउने बाहिर सार्वजनिक गर्ने भाइ, मेरो के जान्छ गृहमन्त्री ढल्छ मेरो, मेरो के प्रधानमन्त्री पद जान्छ, मेरो के सांसद पद जान्छ, पार्टी सभापति पद जान्छ, म मेरो के जान्छ, म सुकुम्बासीको, म त यसै पनि रोडमा छु, उसै पनि रोडमा छु, यसै पनि लाएर हिँडेको छु, खरानी घसेर हिँडेको जोगी मैले, मेरो के जान्छ भाइ। तर आइज लडौँ फेरि त्यो र जान्छ भाइ। उत्तानो पऱ्यो भने त गृहमन्त्री उत्तानो पर्ने होला नि त, उत्तानो पऱ्यो भने त आइजिपी उत्तानो पर्ने होला नि त, त्यो डिएसपी निलम्बनमा पर्ने होला नि त, त्यो एसपी को पर्छ भाइ? आइज नि खोज then reply. अझै मैले त भनेको अझै पनि दुई चारवटा हामी प्लानिङ नै गरेर पठाउँ अझै फेरि। हेर्नुहोस् यसका गोप्यभन्दा गोप्य काण्ड आयो, के गोप्य आउने हो मेरो, के छ मेरो गोप्य आउनलाई?
फेरि यसो भन्दै गर्दाखेरि खगेन्द्र आफैले पनि यो काण्ड बाहिर ल्यायो कि पनि भनिदिन सक्लान्।
होइन मैले फेरि भने अब त्यो सोच्न त मिल्यो त क्यारे, त्यो त मिल्यो त, त्यो त फेरि यसो हेऱ्यो भने मैले ल्याएको भन्ने हो भने फेरि सारा गृहमन्त्रीका फुस्टाहरूले मात्र फेरि सेयर गरेका छन् फेरि यसलाई फेरि हेर्नुहोस्। मलाई हिजो बडो पूजा यसलाई आरजु देउबा समर्थक ग्रुप, संसारमा मान्छेले आरजु देउबा भन्दा के बुझ्छ? आरजु राणाको यो व्यवस्था आउनुमा त्यो राणाको छोरीको के योगदान छ भने क्या काङ्ग्रेसमा? म त यो अचम्मै मानेको छु। लोग्ने सुन्नु न मैले भने लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, छोरो उतापट्टिको जिएम हुने, भतिजो उतापट्टिको मन्त्री हुने, सासुआमा उतापट्टिको राजदूत हुने, एउटै घरमा एउटै थरमा एउटै कोठाभित्र एउटै ओछ्यानमा यता छाम्यो प्रधानमन्त्री भेटिने, यता छाम्यो मन्त्री भेटिने, गोडानमा छाम्यो मन्त्री भेटिने, राजदूत भेटिने, अनि त्यस्ता काङ्ग्रेसलाई चाहिँ दाइ जय नेपाल भनेर हिँड्न पर्ने अरे।
डेमोक्रेटका लागि छ त, प्रजातन्त्रका लागि।
फेरि हजुरको जन्मदिनको दाइ भाउजूको वैवाहिक वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना छ भने हिँड्ने पुस्ताहरू भाउजूको सफल कार्यकालको दलितले आरजु देउबाको सफल कार्यकालको शुभकामना दिएर सुहाउँछ? दलितले त्यो अहिलेको गृहमन्त्रीसँग हात मिलाएर आदरणीय दाईको कस्ता यो मान्छेको चेतना स्तर होला आजको दिनमा।
चाहिँ दलितले गर्व गर्नुपर्ने कहीँ पनि छैन होइन?
अनि यो कुरालाई लुकाएर राख्ने भन्ने होइन। मैले फेरि भने यो तपाईँ आज मैले जे कुरा उठाएको छु बजारमा तपाईँले खिचेको यो क्यामेराको लेन्सले धेरै आन्दोलनहरू खिच्नुभयो तपाईँहरू, यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, तर बजारमा अरूले चलाएको आन्दोलन र दलितले उठाएको मजबुत मुद्दालाई चाहिँ एउटै लेन्सबाट हेर्न मिल्छ त? एउटै चस्मा लगाएर हेर्न मिल्छ त? हामीले जे कुरा मजबुती, मैले आजको मितिमा काङ्ग्रेसले वर्षौँदेखि गरेको अपराधको ढड्डा पल्टाउन तयारी गरिरहेको छु, अझै गहिरो ढड्डा पल्टिन्छ यो। म देशभरका 77 जिल्लाका अहिले 75 जिल्लामा कारागार छ, प्रत्येक कारागारमा दलितहरू के मुद्दामा परेका छन् भनेर म फाइल पल्टाउन तयारी गरिरहेको छु। यो मुद्दा अब गृहमन्त्रीसँग मेरो यति सजिलै सकिँदैन, अझै गहिराइमा जाँदैछ यो मुद्दा, अझै तल जाँदैछ यो मुद्दा। अन्तर्जातीय विवाह गरेका ती दलित केटाहरू जबरजस्ती करणीमा सारा जेलभरि कोचेर राखिएको छ। जेलमा कसो रमेश लेखकका मान्छे कति छन् जेलमा, आरजु देउवाका मान्छे कति छन् जेलमा, सारा चाहिँ यहाँका दलित र जनजातिलाई कोचारेर राखेको होइन। तराईमा डुमचमार मुसारहरू, सुदूरपश्चिम कर्णाली लुम्बिनीमा चाहिँ दलितहरू मात्रै, यता नेवारहरूलाई, यहाँका चाहिँ तामाङहरूलाई, यहाँका चाहिँ जनजातिहरूलाई कोचारे यसरी यो जेल हामीमाथि त हामीलाई त यसरी थुनेर राखेर हामीमाथि राजनीति। अहिले अब यिनीहरू लाल पूर्जा दिने नागरिकता दिने विषयमा यिनीहरूले हामीलाई चुस्याएको कति भयो। ल त्यही भएर अस्ति हामीले नागरिकता फिर्ता गर्ने डाक्टर मार्टिन लुथर किङ अमेरिकामा चाहिँ अबको दलितले बुझ्छ यो कुरा, पठाए त हजारौँ नागरिकताहरू अहिले पनि हाम्रो वारा आइरहेको छन्।
त्यही त तपाईँले मार्टिन लुथरको इक्जाम्पल दिइरहनु भएको छ। स्वयं गान्धीलाई पनि अफ्रिकामा रेल चढ्दै गर्दाखेरि उहाँलाई पनि हेपेका कारण उहाँले म यो लाइफ स्टाइल छोडेर आफ्नो देश फर्किन्छु र आफ्नो देशलाई आजाद गर्छु भन्यो।
बस
तर ऊ एक्लै होइन, उसको पछि अरबौँ हिन्दुस्तानीहरू थिए। त्यसकारण मैले के भन्न खोजिरहेको भने खगेन्द्रसँग पनि हजारौँ दलितहरू सडकमा हुनु पर्यो।
त्यो परिस्थिति बन्दै गर्दा हुन्छ। फेरि पनि मैले भने तपाईँले बार बार जे कुरामा झकझगाइरहनु भएको छ यो झकझकिनु पर्ने विषय पनि हो।
हो
तपाईँले उठाएको प्रश्नले प्रत्येक दलितलाई छोइरहेको पनि छ, फेरि प्रत्येक दलितले सोची पनि रहेको छ।
हो,
अबको बेलामा जस्तो नागरिकता फोटो पठाउनुहोस् भन्दा तिनीहरूले सोच्न सक्थे नि त, होइन पठाउने कि नपठाउने, होइन यो मैले मेरो भोलि नागरिकता, तर प्रत्येक दलित आज तयार भयो नि त, बोराका बोरा नागरिकता। अब हामी ट्रकका ट्रक नागरिकता सङ्कलनको तयारी गरे। अहिलेको दलितले के बुझिएको छ भने यो 5 मिटर जग्गाको लाल पूर्जा पाइन्छ कि पाइँदैन ठुलो कुरा होइन, आत्मसम्मान पाइन्छ कि पाइन्न भनेर त्यो कुरा बुझिरहेका छन्। यी सामन्तीसँग आँखा जुधाएर बोल्न पाइन्छ कि पाइन्न भन्ने, सिंहदरबारसँग आँखा जुधाउन सकिन्छ कि सकिन्न भन्ने दलितहरूलाई अहिलेसम्म त्यो भ्रम थियो, तर सिंहदरबारसँग आँखा जुधाउन सकिने रहेछ। हिजोसम्म यिनीहरूले हामीलाई कुकुर जसरी लखटेको लखटे गरे, हामी भागेको भागे गऱ्यौँ। कुकुर यिनीहरूले लखटेको कारण हामी भागेर रहन्छ कि हामी भागेको कारण यिनीहरूले लखट्या रहेछ नि त। अब हामी फर्केर यिनीहरूसँग आँखा जुधाउन तयार भएछ। भाइ पाखुरा तिनको पनि त्यही हो दम। मैले फेरि पनि बौद्धिक रूपमा बसेर बहस गर्ने म तयार छु, भौतिक रूपमा खुला मञ्चमा लड्ने हो। मैले फेरि पनि भने हामी फुल मुडमा छौँ, पूर्ण तयारीमा छौँ हामी त। तिमीहरू जस्तो एकछिन मालखाको तालमा चाहिँ राति 8 बजे एउटा पोस्ट चाहिँ हानिदिइहालौँ, यससँग यसका विरुद्धमा चाहिँ पोस्ट हान्यो भने गृहमन्त्रीले घर जाने टिकट काट्देला नि भने मैले यो फुस्टाहरूसँग यो भुजनाहरूसँग चाहिँ लडेर बस्ने फुर्सद नभएको कुरा मात्रै हो, नत्र भने हामी चाहिँ फुल मुडमा छौँ। दलित र काङ्ग्रेस लड्ने हो भने दलित काङ्ग्रेससँग लड्न फुल मुडमा त दलितहरू तयार छन्।
राज्यसँग, सिङ्गो राज्यसँग होइन?
यो संरचनासँग, राज्यसँग, यहाँका सामन्तीहरूसँग आँखा जुधाउन दलितहरू तयार छन्।
ओके ओके खगेन्द्र सर, म अन्तिममा छु। तपाईँले अघि 12 गतेको तयारी भन्नुभएको थियो, त्यो खास गरी कस्तो हुन्छ अन्तिममा?
12 गते हजारौँ दलितहरू काठमाडौँ आउँछन्, यो महत्त्वपूर्ण कुरा छ, यसलाई हाइलाइट बनाएर हाल्नुहोस्। 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्। हामीले को दलितहरूलाई बोलाएका छौँ भन्दा आजसम्म हत्या, हिंसा, बलात्कार जति पनि यो घटनामा परेका दलितहरू थिए ती सबैका परिवारहरू सामूहिक रूपमा 12 गते काठमाडौँमा आउँछन्। त्यो दिन नेपालमा आजसम्म भएका हत्या, हिंसा, बलात्कारका दलितमाथि भएका दमनको त्यो पिरहरूको प्रदर्शन हुन्छ, त्यो हत्याको प्रदर्शन हुन्छ, त्यो बलात्कारको प्रदर्शन हुन्छ। यी राज्यले आजसम्म कति दलितहरूलाई हत्या गरेको रहेछ त, यो समाजले आजसम्म कति दलितलाई बलात्कार गरेको रहेछ त, कति दलितहरूलाई चाहिँ कात्रो किन्ने पैसा दिन्छु भनेर ठग्या रहेछ अहिलेको गृहमन्त्रीले भन्ने कुरा चाहिँ मैले फेरि पनि भने, भाइ तिमी पनि लिएर आऊ काण्ड, हामी पनि लिएर आउँदैछौँ, हेरौँ हाम्रो तिमीहरू जस्तो कहाँ कहाँ जान्छ भनेर टोइलेट आएको गएर पनि रेकर्ड गरेर ल्याउनु पर्ने विषय केही पनि छैन। हाम्रो खुल्ला छ, संसारले देखाएको कुरा हो, बजारमा ल्याउने हो माइतीघर मण्डलाबाट तिमीहरू खुसुक्क जाँड खाने टेबलमा मैले ल्याएको छु हजुर भनेर दिने कुरा र हामीले चाहिँ बिच बजारबाट दिने कुरामा यो केही फरक पर्नेवाला छैन। जहाँ जसरी पनि जानुपर्छ हामी यो कुरामा तयार छौँ। मैले फेरि पनि भने दलितहरू यो मुद्दामा चाहिँ पहिलाका जस्ता दलितहरू होइन। कसैले यिनीहरू आजसम्म म तपाईँलाई एउटा कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने विषय के हो भने आजसम्मको दलित आन्दोलन वा यो आन्दोलनमा लागेका मान्छेहरू कसरी बुझियो भने दलितहरू एक टुक्रा दियो भने बिक्री भइहाल्छन्, एक चोक्टा दियो भने, त्यही भएर मैले मासु खान छोडेको कारणै यही हो भने यिनीहरू एक चोक्टा मासुमा बिक्री हुन्छ दलित भने मैले त्यसो भएर 13 वर्ष उमेरदेखि मासु खान छोडिदिएँ मैले, होइन एक गिलास रक्सीमा बिक्री हुन्छ भनेपछि म त जाँड रक्सी माछा मासु व्यक्तिगत रूपमा म त केही खाँदैन, म आफ्नो हेर्दै जाँदा म त खाँदिनँ यो कुरामा।
दारू दारू रक्सी हो।
तर यी सामन्तीहरूले जे आरोप लगाएको छ नि यिनीहरू 2-4 रुपियाँमा 500मा बिक्री हुन्छन् भन्ने यिनीहरू जे थियो नि। अहिलेको आन्दोलन नेपालको दलित आन्दोलन चर्क्यो भने यहाँका प्रत्येक सुनारहरू एक तोला सुन दिन तयार छन्। ल भन्नुहोस्, एउटा पसल एक तोला सुन दिन तयार छ, प्रत्येक दमाईहरू एउटा सुट दिन तयार छ, प्रत्येक सार्कीहरू एउटा बुट दिन तयार छ, यहाँका प्रत्येक दलितहरू लगानी गर्न तयार छन्। अब यी सामन्तीहरूसँग हात मागेर पहिला आस्तो कहिले आउनुहोस् त हजुर, के खाने कसो गर्ने भने यो अब गरिबहरूको आन्दोलन रहेन के, यहाँका सुनारहरूको आन्दोलन, यहाँका दमाईहरूको सुट बेच्नेहरूको आन्दोलन, बुट बेच्नेहरूको आन्दोलन गरिबको आन्दोलन हुन्छ।
यहाँका बजारको नेतृत्व यो त हिजोसम्म पो हाम्रा बाबुबाजेलाई दबाएर राखेका थिए र यो कारण आज यो बन्न पुग्यो।
त्यही त, त्यही शक्ति एकीकृत भएन भन्ने मेरो सुरुदेखि नै तपाईँसँगको प्रश्न हो क्या, सुरुदेखिकै।
त्यसैले होइन, तपाईँले बार बार भनिरहनु भएको र मैले पनि बार बार यो उठाएको कुरा, हिजोसम्मको यत्र तत्र सर्वत्र विकेन्द्रित विक्षिप्त भएर लागेको दलित आन्दोलन तुइएर होइन कुहिएर बसेको दलित आन्दोलनलाई फेरि हामीले एउटा नयाँ स्वरूप दिने वा नयाँ पुनर्जीवन दिने हामी एउटा तयारीमा छौँ। यस्तै यस्तै मुद्दाले दलितहरूलाई एउटा मञ्चमा उभ्याउने कुरामा चाहिँ सहयोग पुर्याउँछ। र अन्तिममा मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई भन्नै पर्ने कुरा, फेरि पनि कुनै काण्डा सान्डा अडियो भिडियो केही प्राप्त भयो भने मजाले मेहनत गरेर बनाउनुहोस्। मेरो पत्रकार साथीहरूलाई मैले फेरि पनि भने, म आफै पत्रकारिताबाट आएको हुनाले मेरो लागि पत्रकार कुनै पनि मामलामा दुश्मन हुँदैन। पत्रकारलाई कोही पनि त्यो मेरै साथी हो, त्यो बनाउने पनि कोही न कोही त्यो मेरै साथी हो। म जस्तै सपना बोकेर, म जस्तै हुटुटी बोकेर केही नयाँ कुरा बजारलाई के दिन सकिन्छ, नयाँ काण्ड के पर्दाफास गर्न सकिन्छ भनेर मेरो जस्तै आँखा बोकेर हिँडेको साथी हो। सपना बोकेर एउटा क्यामेरा बोकेर हिँडेको साथीलाई मेरो कुनै पनि यसमा कुनै पनि ल्याउनु पर्यो।
भनेपछि जति सक्दो खगेन्द्र सुनारका काण्डहरू बाहिर ल्याए हुन्छ,
तर भाइ, तर साथीहरूले फेरि के गर्नु भने गृहमन्त्रीसँग फोटो चाहिँ जोड्न चाहिँ नबिर्सिनु।
नबिर्सनु होला। हस्, thank you.
गृहमन्त्री र मेरो Photo चाहिँ सँगै आउनु पर्यो होइन, यो क्लियर छ कुरा मेरो। यसमा लुगाउनु पर्ने, छुपाउनु पर्ने, सुटुक्क फोन गरेर भन्नु। गृहमन्त्रीसँग चाहिँ, रमेश लेखकसँग चाहिँ किन संसारले थाहा पाउनु पर्यो नि, त्यसले उठाएको कुरा के रहेछ, यसले कसको कुरा उठाए बापत यसको कुरा बाहिर ल्याउन लागेको रहेछन्। गृहमन्त्रीसँग टक मैले औँला ठडाएको, गृहमन्त्रीले आँखा झुकाएको, यस्तो खालको फोटो हाल्नु पर्यो।
त्यो फोटो हाल्नु भयो,
मैले फेरि पनि भने, मैले नाखा यसरी औँला लगेको, तर गृहमन्त्री चाहिँ यसो गरेर चाहिँ बोल्न लागेको, यो खालको फोटो आउनु पर्यो हो, त्यो खोजी खोजी।
त्यो खोजी खोजी हाल्नु पऱ्यो होइन।